ImageKhabar.com.
शुक्रबारको संसद बैठकमा बोल्ने अधिकांश विपक्षी दलका सांसदहरूले सरकारले काम गर्न नसकेको भन्दै चर्को आलोचना गरेका छन्। साना साना कुरामा रमाउने तर व्यवहारमा सिनको पनि नभाँचेको भन्दै विपक्षी दलका सांसदहरूले कर्मचारीलाई चिड्याएर मुलुकको विकास हुन नसक्ने बताए। सरकारले कर्मचारी समायोजनको नाममा विभेदपूर्ण व्यवहार गरेको भन्दै कर्मचारीको माग तत्काल सम्बोधन गर्न उनीहरूले भनेका छन्। उनीहरूले मेलम्ची आयोजना वाइडबडी खरिदमा भएको घोटालाको छानबिन गरेर दोषीलाई कारवाही गर्न समेत माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले कर्मचारी समायोजन सम्बन्धी अध्यादेश तत्काल फिर्ता गर्न माग गर्नुभयो।
एउटै खालको कर्मचारी एकैपटक सेवा प्रवेश गर्दै गर्दा एउटा मुख्य सचिवसम्म जान पाउने, एउटा कर्मचारी तलै रोकिनु पर्ने। एउटै सेवामा प्रवेश गरेका कर्मचारीहरूको सन्दर्भमा सेवा बदल्ने भइसके पछाडि उसको स्वीकृति हुनु पर्दैन। कर्मचारी जहाँ खटाए पनि जानुपर्छ। तर हामी यहाँ प्रदेश र स्थानीय नयाँ सरकारको कुरा गर्दैछौँ। खोइ प्रदेशको आयोग, खोइ प्रदेशको ऐन, खोइ स्थानीय सरकारको ऐन। त्यसैले सम्माननीय सभामुख महोदय, हामी 2049 सालको प्रसङ्ग सम्झन्छौँ, तर हामी त्यो दोहोऱ्याउँदैनौँ। हामी जिम्मेवार छौँ। त्यसैले सरकारलाई हाम्रो अनुरोध छ, अध्यादेश फिर्ता लिएर जानुहोस् र तत्काल तिनै तहको ऐनहरू बनाउनुहोस्। संसदमा रातारात काम गरौँ, हामी काम गर्न तयार छौँ। कर्मचारीको समस्या समाधान गर्ने कुरामा सरकारसँग मिलेर काम गर्ने प्रस्ताव राख्दै यो अध्यादेश फिर्ता लिएर जान म सरकारसँग जोरदार माग गर्दछु।
राष्ट्रिय जनता पार्टीका सांसद महेन्द्र यादवले कर्मचारीले उठाएको मागमा आफूहरूको पूर्ण सहमति रहेको बताउनुभयो।
कर्मचारीहरूको जुन माग छ, यो मागलाई हाम्रो पार्टीले समर्थन गरेको छ। अविलम्ब सरकारले यी मागहरूलाई चाँडै समाधान गरेर एउटा शान्तिको वातावरण बनाओस् र अहिले जुन अध्यादेश ल्याएको छ यसलाई वापस गरेर यसलाई अगाडि बढाओस्। धन्यवाद।
विपक्षी दलले जनताको दैनिक जनचासोको बारेमा कुरा उठाइरहँदा सत्तारूढ दलका केही सांसदहरूले भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजतन्त्रको प्रचार गर्ने गरी हिँडडुलमा प्रतिबन्ध लगाउनु पर्ने माग गरेका छन्। नेकपा सांसद झपट रावलले संविधान विपरीत राजतन्त्रको प्रचार गर्दै हिँडेको भन्दै पूर्व राजालाई हिँडडुलमा प्रतिबन्ध लगाउन माग गर्नुभयो।
पूर्व राजाबाट भएका विभिन्न भ्रमणमा राज संस्था पुनर्स्थापनाको लाई बलियो देखाउन खोजिएको देखिन्छ। सम्माननीय सभामुख महोदय, संविधानको सीमाभित्र रहेर पूर्व राजाले बोल्ने, लेख्ने, समारोह गर्ने जस्ता अधिकार छ, तर संविधानको व्यवस्था विपरीत कुनै पनि तौरले राज संस्था पुनर्स्थापनाको पक्षमा वकालत गर्ने, जनमत विभाजन गराउने, धार्मिक आवरणमा संविधानले तोकेका सीमा पार गर्ने कार्य गर्ने अधिकार पूर्व राजालाई छैन।
राष्ट्रिय सभा बैठकमा पनि विपक्षी सांसदहरूले मेलम्चीमा ठेकदार कम्पनी र सरकारबीच करोडौं चलखेलको कुरा आएको भन्दै त्यसबारे जवाफ दिन माग गरेका छन्। विपक्षी नेपाली कांग्रेसका सांसद बद्री पाण्डेले मेलम्चीमा सरकारले आर्थिक लाभ लिएका कारण सरकारलाई ठेकदार कम्पनीले हेपेको भन्दै त्यसबारे सत्य तथ्य बाहिर ल्याउन माग गर्नुभयो।
कम्पनीसँगको लेनदेनमा धेरै अपारदर्शिता भयो, ठुलो आर्थिक अनियमितता भयो, भ्रष्टाचार भयो, त्यसमा कमिसनको खेल सुरु भयो, जसले गर्दा त्यो कम्पनीसँग डिल गर्ने, त्यो कम्पनीलाई नियमन गर्ने अथवा काममा तदारुकताका साथ काम गराउन बाध्य पार्ने सरकार विफल भयो, आयोजना विफल भयो र त्यहाँभित्र कमिसनको खेलकै कारणले सरकारले गैर कानुनी ढङ्गले त्यो कम्पनी सञ्चालन गर्न आएका व्यक्तिहरूमाथि धरपकड गर्यो। उसले अब म काम गर्न सक्दैन भनेर यहाँबाट भाग्यो, भाग्न खोज्यो र त्यसको प्रतिफल यो आयोजना अब जम्मा जम्मी 7% काम बाँकी भएको आयोजना कहिले हुने, कसरी हुने, त्यसको टुङ्गो नहुने स्थितिमा पुग्यो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद रामनारायण बिडारीले पनि भीमफेदी काठमाडौँ सडक खण्ड निर्माणमा चरम भ्रष्टाचार हुने तर काम नहुने भएको भन्दै तत्काल सडक निर्माणमा ध्यान दिन माग गर्नुभयो।
भीमफेदी र काठमाडौँको सडकलाई छिटोभन्दा छिटो निर्माण गरिनुपर्ने, थाङकोट र चितलाङको बाटोलाई गणेशमान सिंह, हेर्नुहोस् नाम पनि अध्यक्ष महोदय कति राम्रो राखेको छ, गणेशमान सिंह मार्ग बनाउन नपर्ने नाउँ गणेशमान सिंह मार्ग राखिदिने, वर्षौँ वर्षसम्म बजेटलाई त्यहाँ खतम पार्दै भ्रष्टाचार गर्दै त्यो बाटो नबनाउने, अहिले पनि त्यो बाटो अलपत्र परिराखेको छ। ती बाटोहरूले गर्दा वरिपरिका चाहिँ नि उपत्यका वरिपरिका बस्तीहरूको विकास हुने र काठमाडौँ उपत्यकाको रोडलाई चाहिँ नि अथवा त्यसलाई चाहिँ नि सहज हुने प्रकारको काम पनि गर्न सकिराखेको अवस्था छैन।
राष्ट्रिय सभाले राष्ट्रिय सभा नियमावली संशोधनका लागि समिति गठन गरेको छ। हिउँदे अधिवेशन अर्थात् विधेयक अधिवेशनको रूपमा मानिने यो अधिवेशनको दोस्रो दिनको दुवै सदनको बैठक सत्ता पक्ष र विपक्षी भनाभनमै सीमित बनेको छ। इमेज समाचारका लागि क्यामेरामा नवीन स्थापितका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow